तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सँगालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी मायालु बस्तीको यो तल्लो भेगमा आइपुगेका छौँ। विशेष यो काभ्रे खोला यो यसरी बडा फागुबाट बढेर आएर यो मायालु बस्तीको तल्लो छेउमा जुन बाटो छ, तपाईँहरूलाई मैले आधा बाटो पनि देखाइरहेको छु र विशेष यो आधा बाटो भत्किरहेको छ र यो खोलाले यो बाटो भत्काएर लाने भइसकेको छ र आजको यो एकैछिनको झन् मुसुलधारे पानीले अझ जोडतोडले यो खोला बढेको छ र यो यहाँमाथि म तपाईँहरूलाई पुल देखाउन गइरहेको छु। सानो मात्रामा पुल देखिराख्नु भएको छ र यो पुल माथि नै असारको पानी बहेको यहाँ गाउँवासी भनिरहेका छन्। हो होइन, हामी गाउँवासीसँग केही कुरा गर्न गइरहेको छौँ र यहाँ गाउँका एकजना भाइ हुनुहुन्छ, उहाँलाई स्वागत जनाउन चाहन्छु। हजुरको नाम?
मेरो नाम द्युत राई र सर्वप्रथम नमस्ते गोरुबथान हेरिरहनु भएको सबैजनालाई पनि नमस्कार छ।
सुन्नुहोस् न, यो कहिलेदेखि यसरी भत्किएको?
र यो भत्किने सुरु चाहिँ यो असारको जुन चाहिँ मुसलधारे पानी परिरहेको थियो है, त्यहाँदेखि यो रोड चाहिँ खानु थालेको यो खोलाले है, त्यहाँदेखि चाहिँ भत्काउन थालेको र त्यहाँबाट आएको पानीले चाहिँ लगातार भत्काउँदै भत्काउँदै अहिले रोडदेखि चाहिँ 2 फुट मात्र बाँचेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
यसको लागि तपाईँहरूले कसैलाई भन्नुभएको छैन एनआरजीएसको स्किमहरू के गर्नुपर्छ भनेर?
यसको स्किम एनआरजिएसको पनि कुरा त गरेको थियौँ, एनआरजिएसकोले अहिले फिलहाल चाहिँ हुँदैन भनेको कारणले गर्दा जुन चाहिँ हामीले सभापति अजय प्रधानज्यूलाई पनि भनेको थियौँ र उहाँसँग बात मार्न चाहिँ हाम्रो गाउँको ठुलाबडाहरू जानुभएको थियो र त्यसको छलफल के भयो त्यो त थाहा भएन, तर अजय प्रधानज्यूलाई पनि बात चाहिँ गरेको थियौँ। साथसाथै हामी कन्ट्र्याक्ट कामको कुराहरू पनि गरेका थियौँ, तर अहिलेसम्म कुनै प्रकारको हलचल त्यो काममा भएका छैन र आजसम्म यतिकै छ, यो यतिकै खोला बढिरहेको छ, भत्काइरहेको छ, तर कुनै कामको स्किम चाहिँ जारी भएको छैन।
तपाईँहरूलाई म यो खोल्सा नै देखाउन गइरहेको छु। खोल्सा होइन, क्षमा चाहन्छु, खोला यो काभ्रे खोला भनिँदो रहेछ र यो चेल खोलाको यो पल्लोपट्टि भागमा छ। मैले फेरि तपाईँहरूलाई यो भत्केको देखाउन गइरहेको छु र यो काभ्रे खोलाले मायालु बस्तीको तल्लो भागको बाटो लान लगिरहेको जस्तो देखाइरहेको छु म तपाईँहरूलाई। तपाईँहरूले यो भिडियो मार्फत हेर्न सक्नुहुनेछ र फेरि यहाँ एकजना गाउँवासीसँग म के कुरा गर्न गइरहेको छु र हजुरको नाम?
नमस्कार, मेरो लालबहादुर प्रधान। मेरो घर चाहिँ यता पारिपट्टि छ।
पारी भनेपछि यो कतापट्टि?
हजुर, यो काभ्रे खोला पारिपट्टि छ र मलाई पनि यो काभ्रे खोलाले नै दुःख दिइरहेको छ। मेरो पनि यहाँ यतापट्टि बारी छ, जहाँ भत्काइरहेको छ, यता रोड पनि भत्काइरहेको छ। यो विगतका कुनै यो अगाडि असार महिनाको पानी भेलबाढीले गर्दा रोड पनि बगेर आएको छ। यो रोड चाहिँ हाम्रो फसेटार पुबुङ माङजिङ पत्थरझोडा तिर जाने रोड पनि हो र यो बाटो हाम्रो यो ढुकुरे बस्तीतिर आउने बाटो पनि हो र साथै यो बाटो भत्किएमा हामी सबैलाई दुःख हुनेछ र यसको लागि हामीले यो खोलाको लागि प्रोटेक्सनको लागि हामीले पार्टी मार्फत अजय दाजुलाई मैले भनेको थिएँ र भाइ तिमीहरूको यो काम हुँदैछ, हुनेवाला छ, अब पास भइसकेको छ भन्नुभएको थियो, तर अहिलेसम्म पनि भएको छैन। के कारणले हो, किन हो अहिलेसम्म भएको छैन? यो दुईपट्टि प्रोटेक्सन हुन्छ भाइ, पास भएको छ भन्नुहुँदै थियो, अहिलेसम्म पनि भएको छैन। त्यो भएर यो छिटोभन्दा छिटो गरिदिनु भएमा धेरै हामी पनि गाउँवासीहरू आभारी हुने थियौँ। धन्यवाद।
सुन्नुहोस् न, पार्टी बाहेक अन्य कसैलाई भन्नुभएको छ?
अन्य कसैलाई पनि भन्नु चाहिँ भनेको छैन।
यो अघि तपाईँले भन्नुहुन्छ कतिवटा गाउँलाई यो बाटोले जोड्ने गर्छ?
यो गाउँ कतिवटा गाउँलाई भनौँ भने झन्डै 4-5वटा गाउँलाई चाहिँ इफेक्ट पर्छ।
अहिले त बर्खायामको घडीमा कुद्दैनन्, अरू बेला
अहिले पनि प्रायः जस्तो त कुदिरहँदैछ। अब कतिवटा यहाँ फाउ खोलाले गर्दाखेरि यता हाम्रो फसेटार, पत्थरझोडा, पुबुङ, माङजिङ यतिवटालाई चाहिँ उयो साह्रो पर्छ।
भनेपछि गाउँ भने कुन कुन यता तपाईँ? यो मायालु बस्तीको तल्लोपट्टि भागमा तपाईँहरूको यो घर छेउमै नै यो खोला बगिरहेको छ र यहाँ मोटामोटी कति घर बस्नुहुन्छ?
यहाँ हाम्रो मोटामोटी 27-28 घर छ,
यो खोला बढेर गयो भने 27-28 घरको पनि बिजोग हुन्छ।
बिजोक हुन्छ।